बच्चालाई ज्वरो आएको बेलामा माछा मासु खान दिँदाखेरि, फलफुल दुधहरू खान दिँदाखेरि चाहिँ टाइफाइड हुन्छ भन्ने धेरै मान्छेहरूको बुझाइ छ। र हामी कहाँ आउने कतिजना अभिभावकहरूले चाहिँ बच्चालाई ज्वरो आएको छ, मैले माछा मासु अन्डाहरू खान दिँदाखेरि चाहिँ टाइफाइड हुन्छ भन्नुहुन्छ, घरमा पनि त्यसै भन्नुहुन्छ, यो खान दिनु मिल्छ कि मिल्दैन भनेर सोध्ने गर्नुहुन्छ। त्यही भएर आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला कि यो खासमा ज्वरो आएको बेलामा बच्चाहरूलाई माछा मासुले गर्दाखेरि टाइफाइड हुने हो त भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा बच्चाहरूलाई ज्वरो आएको बेलामा माछा मासु, फलफुल अथवा दही मही खान दिँदाखेरि चाहिँ त्यसले गर्दाखेरि टाइफाइड हुने होइन। तर यदि तपाईँले यो टाइफाइड भन्ने जुन कीटाणु छ, यो ब्याक्टेरिया हो, यो कीटाणु हाम्रो धेरै जसोको चाहिँ यो दिशाबाट सर्ने बिमार, कसैले दिशा गरेको छ त्यो दिशामा चाहिँ टाइफाइडको कीटाणु छ र त्यही फोहोर खानेकुराहरू खाइयो भनेदेखि चाहिँ अरू मान्छेहरूलाई टाइफाइड हुन सक्छ भनेर भनिएको छ। र यस्तो अवस्थामा चाहिँ हामीले सरसफाइमा चाहिँ एकदमै ध्यान दिन जरुरी छ। सफा खानेकुरा, सफा पानी, सफा रहनसहन भयो भनेदेखि चाहिँ टाइफाइडबाट जोगिन सकिन्छ। राम्रोसँग पकाएको खानेकुरा, राम्रोसँग पखालेको फलफुलहरू अथवा राम्रोसँग पकाइएको तरकारीहरू, बासी सडे गलेको खानेकुराहरू नखाने गर्दाखेरि चाहिँ हामीले टाइफाइडबाट जोगिन सकिन्छ। र अर्को कुरा, पानी उमालेर सेलाएको, फिल्टर गरेको पानी खाने, टोयलेटबाट आइसकेपछि अथवा बच्चालाई खाना खानुभन्दा अगाडि हात धोइदिने, अनि त्यस पछाडि बाहिर बजारतिर काटेर राखेको फलफुलहरू अथवा बजारतिर बेच्न राखेको खुल्ला खालको खानेकुराहरू चाहिँ सकभर नखाइदिने गर्न सक्यो भनेदेखि चाहिँ टाइफाइडबाट जोगाउन सकिन्छ। तर बच्चालाई ज्वरो आएको बेलामा हामीले उसलाई चाहिँ दुध खुवाएको कारणले अथवा माछा मासु खाएको कारणले होइन, यदि तपाईँले राम्रोसँग पकाउनु भएको छैन, खाना चाहिँ काँचै छ भनेदेखि अथवा राम्रोसँग सरसफाइ नपुगेको छ भने बल्ल त्यस्तो अवस्थामा मात्रै टाइफाइड भन्ने समस्या अथवा हाम्रो भाषामा चाहिँ कुफत भनेर भन्छौँ, त्यो समस्या हुन सक्छ है त।